This is the part 2 of the pancreatic carcinoma. So part 1 हामी इन्भेस्टिगेसनसम्म गरिसकेका छौँ प्यान्क्रियाटिक कार्सिनोमाको। सो the part टूमा हामी डिस्कस गर्छौँ के चाहिँ म्यानेजमेन्ट अफ प्यान्क्रियाटिक कार्सिनोमाको। के हुन्छ कि यसमा हामी कन्सिडर के गर्छौँ रिसेक्सनभन्दा अगाडि? कन्सिडर फर रिसेक्सनको लागि के के हुनुपर्छ? त्यति peri ampullary or the ampullary tumor छ भने, अब्स्ट्रक्सन छ, के हुन्छ कि एम्पुला भेटर जुन छ नि यो ओपनिङ, त्यसको अहिले अब्स्ट्रक्सन छ भने, अब्स्ट्रक्सन छ त यहाँको ट्युमर छ त यो ब्लक छ भने त्यो कन्डिसनमा हामी सर्जरी गर्नुपर्छ। त्यसपछि सिस्टिक ट्युमर छ त no matter how large cystic tumor छ तर त्यसको साइज थाहा छैन कतिको छ, त्यसले गर्दाखेरि अब्स्ट्रक्सन भइरहेको छ, त्यस्तो कन्डिसनमा त न्युरो इन्डोक्राइन जुन छ नि लिजन छ, पोसिबल छ भने त्यो कन्डिसनमा हामी के गर्छौँ? रिसेक्सन गर्छौँ। कन्ट्राइन्डिकेसन अफ रिसेक्सन के हुनसक्छ त? हामी प्रेजेन्स अफ हेपाटिक अर पेरी के हुन्छ कि पेरिनियल मेटास्टेसिस छ ट्युमरको, त्यो कन्डिसनमा हामी के गर्न सक्छ? त्यो कन्डिसनमा हामी के रिसेक्सन गर्न मिल्दैन। त्यसपछि के छ? लिम्फ नोड मेटास्टासिस छ distant from the pancreatic head, हेडबाट टाढा गएर लिम्फ नोड इन्भल्भ छ भने त्यस्तो कन्डिसनमा गर्न मिल्दैन। त्यसपछि encasement of the superior mesenteric or hepatic or celiac artery or ट्युमरको छ भने, ट्युमरले गर्दाखेरि यिनीहरूमा इन्क्यासमेन्ट देखाएको छ भने superior mesenteric, hepatic or celiac artery ट्युमरले गर्दाखेरि त्यो कन्डिसनमा हामी रिसेक्सन गर्न मिल्दैन। त्यसपछि सर्जिकल रिसेक्सन भनेको, सर्जिकल रिसेक्सनमा के गर्न सक्छ? पाइलोरस प्रिजर्भिङ प्यान्क्रियाटो ड्युडेनेक्टोमी गर्न सकिन्छ। त्यसमा के हुन्छ? पाइलोरसलाई प्रिजर्भ गरेर राखिन्छ अनि यसमा प्यान्क्रियाज ड्युडेनम कट गरेर जोइन गरिन्छ। त्यसमा के हुन्छ कि involvement removal of the duodenum, involve the removal of the duodenum and the pancreatic head निकालेर फालिन्छ। त्यसपछि include the distal part of bile duct भने त्यसपछि it is also include the total lymphadenectomy पनि गर्नुपर्छ। त्यसपछि pylorus preserving prevent the dumping syndrome, पाइलोरसलाई preserve गर्यो भने डम्पिङ सिन्ड्रोम हामी प्रिभेन्ट गर्न सकिन्छ। डम्पिङ सिन्ड्रोम टु किसिमको हुन्छ, early dumping syndrome, early and late। Late भनेको after the 2 hour of the eating, मतलब सर्जरीको 2 घन्टापछि आयो भने त्यो के हुन्छ हाम्रो, के हुन्छ यो लेट डम्पिङ सिन्ड्रोम। तर विदिन 30 मिनटमा आयो भने त अर्ली डम्पिङ हुन्छ। अर्ली डम्पिङमा के हुन्छ कि ओस्मोलारिटीले गर्दाखेरि, फुडको ओस्मोलारिटीले गर्दाखेरि अर्ली डम्पिङ हुन्छ। त्यसपछि हाम्रो के गर्न सकिन्छ? हाम्रो विपल प्रड्युस गरिन्छ, विपल्स प्रोसिड्युर गरिन्छ। विपल प्रोसिड्युरमा के हुन्छ? ग्यास्ट्रिक एन्ट्रम जुन छ नि त्यसलाई काटिन्छ, ग्यास्ट्रिक एन्ट्रमलाई पनि काटिन्छ। त्यसपछि यसको इन्डिकेसन भनेको इन्टायर के हुन्छ, FAP tumor encroach first part of duodenum or distal स्टमकसम्म छ भने, or if the PPD would not achieve the clear resection मार्जिनसम्म, clear margin त्यसको छैन पेगाइ। त्यसपछि हाम्रो आउँछ कि फ्याब इन्टायर डुडेनम निकाल्नुपर्छ फ्याबमा छ भने, फाइब्रो एडिनोमाटस पोलिप्स। अब बिफोर विपल सर्जरी हाम्रो कस्तो हुन्छ? यो हाम्रो बिफोर विपल सर्जरी भयो, हेड अफ प्यान्क्रियाज भयो, यहाँ हाम्रो ट्युमर छ। ट्युमर छ भने के गर्नुपर्छ? अब यसलाई रिसेक्ट गर्नु पऱ्यो त हेड यति this portion हामी निकाल्छौँ। यो पुरै पोर्सन हाम्रो ड्युडेनम पाइलोरसलाई राखेका छौँ, पाइलोरसलाई राखेका छौँ, ड्युडेनम, त्यसपछि हेड अफ प्यान्क्रियाज अनि के हुन्छ कि हाम्रो जेजुनमसम्म, स्मल इन्टेस्टाइनसम्म निकालेर फालिन्छ। अब के गरिन्छ कि अब यो स्मल इन्टेस्टाइन जुन छ नि स्टमकमा एट्याच गरिन्छ अनि यहाँबाट हाम्रो के बाइल डक्टहरू एट्याच गरिन्छ। यहाँबाट हाम्रो tail of pancreas, body of प्यान्क्रियाजलाई गएर एट्याच गरिन्छ। त्यसबाट यहाँबाट हाम्रो प्यान्क्रियाटिक जुसहरू आउँछ। यो चाहिँ आफ्टर विपल सर्जरीको हाम्रो पिक्चर भयो। अब हामी टोटल प्यान्क्रियाटेक्टोमी गर्न सकिन्छ, जसले के भन्छ मल्टिफोकल ट्युमर छ भने, मेन डक्टमा छ भने इन्ट्राप्यान्क्रियाटिक। त्यसपछि के हुन्छ हाम्रो body and tail of the gland involve छ अर टु इन्फ्ल्याम छ भने अथवा too friable or to the achieve the safe anastomosis गर्न सकिरहेको छैन भने त्यो कन्डिसन हामी टोटल प्यान्क्रियाटेक्टोमी गर्नुपर्छ। If tumour is के भन्छ एडहेयर टु the portal सिस्टमसँग superior mesenteric van लाई पनि निकाल्नु पऱ्यो, रिसेक्टेबल हुनुपर्छ। Tumor adhere to the portal superior mesenteric भेनमा छ भने हाम्रो रिसेक्टेबल गर्नु पऱ्यो। बट रिसेक्टेबल छ भने त्यसमा गर्नु पऱ्यो। Resection of the short segment of the vein पनि निकाल्नु पऱ्यो। त्यसपछि appropriate reconstruction of the vessel, भेसललाई reconstruct गर्नु पऱ्यो। त्यसपछि के छ? Tumor of the body and tail, distal pancreatectomy गर्नु पऱ्यो र स्प्लेनेक्टोमी गर्नु पऱ्यो। कम्प्लिकेसन अफ सर्जरी के के हुनसक्छ? इन्फेक्सन सर्जिकल साइटमा हुनसक्छ, leak from the anastomosis between the pancreas and the bowel treatment, octreotide गर्नु पऱ्यो लिक छ भने एनास्टोमोसिस। त्यसपछि एडजुभेन्ट थेरापीमा के गर्न सक्छौँ? To prevent recurrence of after रिसेक्सनको पछि के दिन सक्छौँ? डक्टल एडिनोकार्सिनोमा छ भने gemcitabine and 5 fluorouracil दिन सकिन्छ 6 मन्थको लागि, अथवा एमफोल्फिरोनक्स फोल्फिरिनोक्स Modified fluorouracil, leucovorin or oxaliplatin or के भन्छ, मोडिफाइड के भन्छ, फ्लोरोयुरासिल, ल्युकोभोरिन अनि त्यसपछि हाम्रो के छ, अक्जालिप्लाटिन अर इरिनोटेकान हाम्रो दिन सक्छौँ कम्बिनेसनमा। यो ट्रिटमेन्टमा हाम्रो फ्लोरो अक्साप्लाटिन इरिनोटेकान। त्यसपछि पेलिएटिभ केयरमा के गर्नु, के भन्छ कि जन्डिसलाई रिलिभ गर्नु पऱ्यो, ट्र्याक बिलियरी सेप्सिसहरू मेन्टेन गर्नु पऱ्यो, ट्रिट the biliary sepsis छ भने। त्यसपछि सर्जिकल बिलियरी बाइपास गर्नु पऱ्यो। त्यसपछि के भन्छ, स्टेन्ट हाम्रो हाल्नु पऱ्यो, place at the ERCP and percutaneous transhepatic गरेर। त्यसपछि ट्रान्सहेपाटिक कोलान्जियोग्राफी गरेर यदि हाम्रो बिलियरी स्टेसिस सेप्सिस छ भने। त्यसपछि इम्प्रुभ के गर्नु पऱ्यो? ग्यास्ट्रिक इम्प्टिङ, सर्जिकल ग्यास्ट्रेक्टोमी गर्नु पऱ्यो अर डुओडेनल स्टेन्ट हाल्नु पऱ्यो। पेलिएटिभ केयरमा अरू पेन रिलिफ गर्नु पऱ्यो, symptom relief for quality of life increase गर्नु पऱ्यो। त्यसमा हाम्रो कन्सिडर केमोथेरापी। के हुन्छ यसमा हाम्रो पेन रिलिफमा step wise escalation of analgesic हाम्रो एनाल्जेसिक, प्यारासिटामल, डाइक्लोफेनाक ड्रगहरू हाम्रो के हुन्छ, इन्क्रिज गर्दै जानु पऱ्यो, डोज ओपियोइडसम्म पुग्नु पऱ्यो, लास्टमा हाम्रो मर्फिन पनि दिन पाइन्छ। त्यसपछि सिलियक प्लेक्सस ब्लक गर्नु पऱ्यो अथवा पोस्ट थोरासिक स्प्लेनेक्टोमी गर्नु पऱ्यो, यसले गर्दा पेन रिलिफ हुन्छ। त्यसपछि सिम्टम्स रिलिफ एन्ड क्वालिटी लाइफमा के गर्नु पऱ्यो? इन्करेज the normal activity. त्यसपछि enzyme replacement for the steatorrhea, enzyme replacement गर्नु पऱ्यो स्टेटोरिया प्रिभेन्ट गर्नलाई। डायबिटिक छ भने ट्रिट डायबिटिक गर्नु पऱ्यो। त्यसपछि कन्सिडर केमोथेरापी। त्यसपछि आउँछ हाम्रो यो percutaneous placement of the biliary stent metal. कहाँ हुन्छ हाम्रो पर्क्युटानियसमा बिलियरी स्टेन्ट? यो अब्स्ट्रक्सन नहोस् भनेर यहाँबाट बिलियरी स्टेन्ट हाल्यो। अनि यो बिलियरी स्टेन्टले गर्दाखेरि के भयो अब यहाँ हाम्रो ट्युमर छ, ट्युमरले अब्स्ट्रक्सन भइरहेको थियो। अब बिलियरी स्टेन्ट हालिदियो भने के हुन्छ कि अब पर्क्युटानियसली अब यसमा के हुन्छ कि यो हालेपछि हाम्रो कहाँबाट यहाँबाट जन्डिस हुन पाउँदैन, यहाँबाट हाम्रो मजाले अरू सबै हाम्रो सेक्रेट हुन थाल्छ इजिली। त्यसपछि endoscopic placement of the duodenal stent mesh। यो चाहिँ हाम्रो ड्युओडेनल स्टेन्ट भयो। यहाँ अब्स्ट्रक्सन छ भने ड्युओडेनमलाई अक्लुड गरेर राखेको छ भने यसलाई ड्युओडेनम हाम्रो स्टेन्ट हालिदिनु पऱ्यो। म्यानेजमेन्ट अफ प्यान्क्रियाटिक क्यान्सरमा हाम्रो मेन थिम के छ कि मेन थिम छ कि रिसेक्टेबल छ भने सर्जरी गर्नु पऱ्यो। बोर्डर लाइन रिसेक्टेबल छ भने नियो एडजुभेन्ट दिएर ट्युमर सप्रेस भएपछि, ट्युमर सानो भएपछि सर्जिकल रिसेक्सन गर्नु पऱ्यो डाउनग्रेड गरेर। त्यसपछि लोकली एडभान्स अर अनरिसेक्टेबल छ भने सिस्टमिक केमोथेरापी दिनु पऱ्यो। अनि मेटास्टासाइज भइसकेको छ भने पेलिएटिभ केयरमा राख्नु पऱ्यो। This is regarding the management of the pancreatic carcinomas.